नमस्ते सम्पूर्णमा। आज भ्यालेन्टाइन डे रे, ह्याप्पी भ्यालेन्टाइन डे सम्पूर्णमा है। आजको भिडियो पनि एकदमै विशेष खास छ। अनि सबैजना सन्चै हुनुहुन्छ होला, आरामै हुनुहुन्छ होला, म पनि सन्चै छु है। अनि आजको भिडियो पनि एकदम स्पेसल छ। हजुरहरूले भिडियोलाई चाहिँ स्किप नगरिकन सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनुहोला भन्न चाहन्छु होइन। विशेष आजको भिडियोको खास भिडियो चाहिँ के को लागि भन्ने कुरा चाहिँ हजुरहरूलाई जानकारी गराउन चाहन्छु। तपाईँहरूलाई मैले अस्ति पनि लाइभमा भनेको थिएँ होइन, टिकटक लाइभ, युट्युब लाइभमा। मैले चाहिँ उदयपुर क्युरिनीको पेशल कुमार खड्गी भन्ने भाइको चाहिँ अभियान चलाइरहेको छु। उसलाई चाहिँ बोन टिबी भएर विगत 1.5 वर्षदेखि चाहिँ ऊ थला परेर बसिरहेको छ होइन। बोन टिबी भएर चाहिँ उसको दाहिने खुट्टाको हिपको गेडी चाहिँ फेर्नुपर्ने भएको छ। उनीहरूको आर्थिक अवस्था भनेको चाहिँ एकदमै नाजुक। उनीहरू एउटा सुकुम्बासी जस्तै नै हो, उनीहरूको नम्बरी जग्गा छैन, ओइलिनी थोरै भएको पनि अब त्यस्तै नै छ अरे अब पहाडमा होइन। उसको चाहिँ बाबालाई पनि क्यान्सर भएर बित्नु भएको रहेछ। उसको दाइ पनि अपाङ्ग, उसको ससानो भाइ बहिनीहरू रहेछ। हरेक जिम्मेवारी उसकै काँधमा र ऊ आफैमा चाहिँ अहिले बिरामी भएको कारणले मलाई दिदी अभियान चलाइदिनु न, हजुरको तर्फबाट जे जति हुन्छ सकेको सहयोग गरिदिनु न भने पछाडि मैले पनि नाइ नास्ति भन्न सकिनँ है। अनि भाइको लागि अभियान चलाउँदै गर्दाखेरि आजसम्म के कति रकम उठ्यो त, फेब्रुअरी 14 तारिकसम्म के कति रकम उठ्यो त भाइको लागि, कसले कति कति कहाँ कहाँबाट पठाइदिनु भयो भन्ने विषयमा छ है। I hope हजुरहरू सबैजनाले यसरी नै जे जति जसले सहयोग गर्नुभएको छ हजुरहरूलाई धेरै धेरै धन्यवाद होइन। र यो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। र आउने दिनमा पनि जो फेरि पनि म के भन्नु चाहन्छु भने जे जतिजनाले यो भिडियोलाई हेर्नुहुन्छ होइन, सकेको सहयोग गरिदिनु होला ती भाइको पनि होइन। तपाईँ हाम्रो सानो सहयोगले नयाँ जीवन पाउनेछ। उसको एउटा फ्यामिलीको लागि ऊ सबैभन्दा मूल खम्बा उसको श्रीमती छ। अहिले बुहारीले नै खानु ओर्नु चाहिँ अब जेमी काम गरेर पुर्याइरहेको छ। उसको बच्चा छ र उसको ऊमाथि चाहिँ आफ्नो बच्चा, श्रीमती, चार चारवटा बहिनी अनि आमा पनि डिप्रेसनको औषधि खाँदै हुनुहुँदो रहेछ होइन। सो हजुरहरूलाई के बिन्ती गर्न चाहन्छु भने मरेर लानु के छ र, बाँचिन्जेल हो तेरो मेरो भन्ने सकिन्छ भने आफूले एक गाँस खाएर थोरै भए पनि गरिब दुखीको लागि सेवा गर्ने गर्नुहोस् होइन। मेरो चाहिँ विनम्र अनुरोध छ हजुरहरूलाई, सकेको तपाईँहरूको तर्फबाट 100, 200, 50, 1000, 500 गरेर सबैजनाले सहयोग गरेर यो भाइलाई पनि नयाँ जीवन दिन सकौँ तपाईँ हामी सबैजना मिलेर होइन। उसको लागि धेरै ठुलो रकम पनि होइन, 7देखि 8 लाख रुपियाँ भनेको यो ठुलो रकम पनि होइन। तपाईँ हामी सबैजना मिल्यौँ भने हो कि नै, आज उसलाई परेको छ, भोलि मलाई पर्न सक्छ, पर्सि तपाईँलाई पर्न सक्छ। यो भनेको जसलाई जति बेला पनि पर्न सक्छ र सो यो मानव धर्म चाहिँ सबैले निभाउनुपर्छ भन्ने मेरो मान्यता हो। र अब विषयवस्तुतिर जाउँ है, के कति कसले कहाँ कहाँबाट के कति रकम पठाइदिनु भयो त हजुरहरूलाई सर नाम वाचन गर्न चाहन्छु है। केही यो मैले नाम वाचन गर्दै गर्दा केही छुटाएँ भने हजुरहरूप्रति चाहिँ क्षमा माग्न चाहन्छु है। लाक्पा शेर्पा दादाले रु 10,000, हाल उहाँ जापानबाट हुनुहुन्छ होइन, दादालाई धेरै धेरै धन्यवाद। मङ्गल तामाङ दादा हाल मलेसियामा हुनुहुन्छ, उहाँले रु 2500 पठाइदिनु भएको छ, दादालाई पनि धेरै धेरै धन्यवाद। जिएनजी भाइ, उहाँले आफ्नो नाम भन्नुभएको थिएन, उहाँले रु 500 भए पनि म गर्छु दिदी भनेर 500 गरिदिनु भएको छ, भाइ हाल कुवेतबाट, भाइलाई धेरै धेरै धन्यवाद। बुङमा किरती मेरो नाना होइन, प्यारी नानाले पनि 1550 रुपियाँ पठाइदिनु भएको छ, नाना हजुरलाई धेरै धेरै धन्यवाद। अमर पिठाकोटे मगर मेरो प्यारो दादा हुनुहुन्छ मलेसियाबाट, रु 3700 रुपियाँ पठाइदिनु भएको छ, दादा हजुरलाई पनि धेरै धेरै धन्यवाद। कान्छी सिसले पनि रु 5000 रुपियाँ पठाइदिनु भएको छ होइन भाइको उपचारको लागि, उहाँ चाहिँ हाल नेपालमै हुनुहुन्छ, सिस्टरलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। भीम सुब्बा हुनुहुन्छ, उहाँले रु 3000 रुपियाँ सहयोग गरिदिनु भएको छ। राम राई दादा हाल कोरियाबाट हुनुहुन्छ, रु 3000 रुपियाँ, दादालाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। गणेश गिरी दादा हुनुहुन्छ हाल साउदी अरबबाट, दादाले रु 5000 रुपियाँ सहयोग गर्नुभएको छ, दादालाई पनि धेरै धेरै धन्यवाद। लेडी सोल्टिनी, उहाँको नाम थाहा भएन, लेडी सोल्टिनी भन्नुभएको छ, हाम्रो डोल्मा दिदीको तर्फबाट आएको रकम हो यो चाहिँ, रु 2500 रुपियाँ पठाइदिनु भएको छ, हजुरलाई पनि धेरै धेरै धन्यवाद। ईश्वर राई दादा मेरो प्यारो दादा हुनुहुन्छ मलेसियाबाट, रु 4000 रुपियाँ, दादालाई पनि धेरै धेरै धन्यवाद। रन्जित अफिसियल च्यानल, उहाँ चाहिँ मेरो युट्युबको नयाँ साथी हुनुहुन्छ, उहाँले पनि रु 1500 पठाइदिनु भएको छ हाम्रो भाइको लागि, हजुरलाई पनि धेरै धेरै धन्यवाद छ ब्रदर है। दिपेश साम्पाङ मेरो प्यारो भाइ, मेरो इलामकै भाइ हुनुहुन्छ, भाइले 1111 रुपियाँ गरिदिनु भएको छ, भाइ हजुरलाई पनि धेरै धेरै धन्यवाद।
डोल्मा दिदी, मेरो प्यारी दिदीले पनि रु 2500 रुपियाँ भाइको लागि सहयोग गरिदिनु भएको छ। हजुरहरू सम्पूर्ण सहयोगी दातालाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। अहिलेसम्म उठेको टोटल रकम चाहिँ कति त भन्नुहुन्छ भने 45,861 रुपियाँ भएको रहेछ भाइको चाहिँ अहिलेसम्म उठेको रकम, होइन। सम्पूर्ण सहयोगी मनहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु र आउने दिनहरूमा पनि फेरि हजुरहरूलाई चाहिँ सहयोगको अपिल गर्न चाहन्छु। तपाईँ हामी सबैजना मिलेर, होइन, हामीले धेरै नसके पनि कमसेकम 1 लाख 1.5 लाख रुपियाँ तपाईँ हामी सबैजना मिलेर सहयोग गरिदिउँ। बाँकी अरूले पनि गर्नुहुनेछ भन्ने आशा राखेको छु। हजुरहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु र सकेको सबैजनाले सहयोग गरिदिनु होला। र म पनि बाँकी नै छु है, म लास्ट इन्डिङ बुझाउने बेला मेरो आफ्नो तर्फबाट मैले सकेको सहयोग गर्नेछु र मेरो टिमबाट अझै मेरो साथी, मेरो भाइ, मेरो दाईहरू बाँकी नै हुनुहुन्छ समथिङ है। अनि सो म चाहिँ लास्ट इन्डिङमा मैले कति गर्छु, म त्यहाँ पक्कै पनि फेरि लास्टमा चाहिँ फेरि पनि हाम्रो भिडियो आउनेछ है। अनि अहिलेसम्म जसले सहयोग गरिदिनु भएको छ, फेरि पनि हजुरहरूलाई मुरी मुरी धन्यवाद। र यो भिडियोलाई सकेसम्म हजुरहरू सम्पूर्णले स्किप नगरिकन फुल हेरिदिनु होला र साथीभाइलाई सकेको सहयोग गरिदिनु। सक्नुहुन्न भने भिडियोलाई अन्तिमसम्म हेरेर हजुरलाई कस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिन नभुल्नुहोला र साथीभाइलाई सेयर गरिदिनुहोस्। तपाईँको एक सेयरले कसैको नयाँ जीवन पाउनुहुनेछ कि कसैले चाहिँ नयाँ जीवन पाउनुहुनेछ, बुझ्नुभयो नि। तपाईँको एक सेयर, लाइक, कमेन्टले पनि क्या, बुझ्नुभयो। सकिन्छ 1 रुपियाँ 2 रुपियाँ सहयोग गरौँ, सकिँदैन भने तपाईँहरूले भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला र साथीभाइलाई सेयर गरिदिनु होला र सहयोगी मन सहयोगी हातसम्म पुर्याइदिनु होला भन्न चाहन्छु। नमस्ते, बाई।